आजको कार्यक्रममा स्वागत छ। तपाईहरू यहाँ आइदिनु भएकोमा म धेरै खुसी छु र म आज तपाईहरू समक्ष जीवन परिवर्तन गर्ने वचन लिएर आएको छु। हामीहरू हरेक दिन धेरैपल्ट नचाहिने खराब सोचाइहरू सोच्छौं जसले हाम्रो जीवनमा केही पनि फाइदा हुँदैन। म यसलाई काम नलाग्ने विचारहरू भन्छु। ती सबै कुराहरू हटाएर हामीले सकारात्मक कुराहरू सोच्नुपर्छ। बाइबलले भन्छ हामीले सबै नराम्रो सोचाइहरू त्याग्नुपर्छ र जे कुरा प्रभु सोच्नुहुन्छ भनेर विश्वास गर्छौं ती सोचाइहरू सोच्न हामीले रोज्नुपर्छ। यसैले हाम्रो मनको घरलाई सफा गर्न आजदेखि सुरु गरौं। यस पाठबाट आनन्द लिनुहोस्। लुका 6:27। तर तिमीहरू सुन्नेलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेलाई भलाइ गर। सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरू, निन्दा गर्नेहरू, तिरस्कार गर्नेहरू, तुच्छ सम्झनेहरू र फाइदा उठाउनेहरूका निम्ति प्रार्थना गर। दुर्व्यवहार गर्नेलाई आशिष देऊ। जसले तपाईलाई अभद्र व्यवहार गर्दछन् र तपाईलाई प्रयोग गर्दछन् तिनीहरूलाई आशिष देऊ। यदि कसैले तपाईलाई चोट पुर्याउँछ भने तपाई त्यो क्षमा नदिने कोठामा गइहाल्नुहुन्छ। बदला लिने कोठामा जान्छौँ। हामी उनीहरूले गरेको अन्याय र अत्याचारको बारेमा सोच्दछौँ। अब अर्को पालि त्यो मान्छेलाई देखौँ त यस्तो भनिदिनेछु वा बोल्दै बोल्दिन, वा कसै घरमा खाना बोलाउँदा त्यो मान्छे छ भने त्यहाँबाट निस्किहाल्छु भनेर सोच्छौँ। यदि त्यो मानिसहरू आउँछ भने म मेरो आमाको घरमा पनि जाँदिनँ। म जाँदै जाँदिनँ प्रभु, म धेरै सहन सक्दिनँ। म उनीहरूलाई क्रिसमसमा होस् या बर्थडेमा होस् उपहार नै दिँदिनँ। हामी यस्तो योजना बनाउन थाल्छौँ। यो योजना शत्रुलाई आशिष दिने खालको बनाउँदैनौँ। उनीहरूलाई केही पनि असल त हुँदैन। हामी उनीहरूको लागि प्रार्थना गर्दैनौँ र आशिष दिँदैनौँ। वास्तवमा हामी उनीहरूलाई आशिष दिन सक्छौँ। केही वर्ष अगाडि मेरो जीवनमा यस्तै कुरा भएको थियो। मैले यस्तो सुनेको थिएँ, मेरो एउटा कर्मचारीले दुईजना व्यक्तिहरूलाई एक ठाउँमा भेटघाट गरेको देख्यो। ती दुईजना हामीसँग व्यापार गर्ने व्यापारीहरू थियो, अलग अलग व्यापारको व्यापारीहरू थियो र त्यो व्यापारबाट हामीले हाम्रो सेवकाईको निम्ति धेरै फाइदा पाइराखेका थियौँ। र ती व्यापारीहरू मलाई खाना खुवाउन आएका थिए। उनीहरूले कति पैसा कमाउँछ त्यो त नगरी नै हुन्छ। मानिसहरू उनीहरूलाई थाहा नभएको कुराहरू गर्छन्। आफूलाई थाहै नभएको कुराहरूमा आफ्नो अभिप्राय दिनु भनेको धेरै नराम्रो कुरा हो। यसले के हुन्छ थाहा छ? यसले घमण्ड उत्पन्न हुन्छ। यदि हामी घमण्डको कडा बन्धनमा छौँ भने हामी यसरी हामीलाई थाहा नभएको कुरामा हाम्रो अभिप्रायहरू दिन्छौँ। यदि हामीलाई सबै कुरा थाहा छ भनेर सोच्छौँ भने हामी कसैको कुरा सुन्दैनौँ र केही पनि सिक्दैनौँ। सबैभन्दा ठूलो र नराम्रो सोचाइ भनेको घमण्डको कडा बन्धन हो र आज हामी यसैको बारेमा सिक्नेछौँ। तपाईहरू सबै निर्दोष देखिनुहुन्छ, किनभने घमण्ड भन्ने चिज लुकिरहन्छ। जोसँग घमण्ड हुन्छ उनीहरूसँग छैन भनेर सोध्छ, किनकि यो कुरा स्वीकार्न उनीहरू धेरै घमण्डी हुन्छन्। यसैले म तपाईहरूलाई घमण्डको लक्षणहरू देखाउनेछु। सायद तपाईँले आफ्नो लक्षणहरू देखेर ममा पनि घमण्ड छ भनेर स्वीकार्नुहुन्छ होला। म यसको विषयमा कुरा कहिले गर्छु भनेर अहिले भन्दिनँ, नत्र भने सबैजना यहाँबाट भाग्नु होला। ल ठिकै छ। जसरी ती व्यक्तिहरू त्यहाँ बसेर मेरो बारेमा कुरा काटिरहेको थियो र मेरो कर्मचारीले उनीहरूलाई देखेर धेरै रिस उठ्यो र मकहाँ फर्केर आयो। उसले हामीलाई सबै कुरा बतायो र तिनीहरूलाई केही सजाय दिनुपर्छ भन्ने विचार गर्यौं र त्यस रात मैले मेरो ओछ्यानमा बसेर तिनीहरूलाई के सजाय दिनुपर्छ भनेर सोच्न लागेँ। मेरो ओछ्यानमा म बोलेको थिएन, मैले यही नै सोचिरहेको थिएँ कि म तिनीहरूलाई बोलाउँछु र उनीहरूलाई भन्छु कि मेरो कर्मचारीले तिमीहरूलाई कहाँ के गर्दै थियो सो देख्यो र यसैले अब तिमीहरूसँग केही पनि व्यापार गर्ने छैन, म तिम्रो हाकिमलाई पनि बोलाउनेछु, सबै व्यापार सन्धिहरू तोड्नेछु, म यस्तो गर्छु उस्तो गर्छु भनेर सोचिरहेँ। म भित्र बदलाको भावना आउन लाग्यो। उनीहरूले जे गरे त्यो ठिक थिएन र मैले जे गर्न लागिरहेको छु त्यो ठिक हो भनेर सोचिरहेको थिएँ, किनकि तिनीहरूले ठिक गरेका थिएनन् र मैले जे गर्न लागिरहेछु त्यो मेरो अधिकारको कुरा हो। तर सो गर्न ठिक थिएन, किनकि हामी त्यहाँ माथिल्लो तहमा छौँ र यदि कोही तल्लो तहमा झरेर हामीलाई आक्रमण गर्छ भने हामी पनि तल झरेर उनीहरूसँग झगडा किन गर्ने? हामी सोचिहाल्छौँ यो त धेरै गाह्रो छ। तर हामीले अर्कै तरिकाले सोच्न सिक्नुपर्छ। यदि प्रभु मैले यस्तो गरेको चाहनुहुन्छ भने म सक्छु। म आधा रातमा बाथरुम जान उठेँ। तपाईँलाई यस्तो हुन्छ कि हुँदैन? जब म सुतिरहेको थिएँ मेरो विचारहरू पनि सुति नै रहेको थियो। तपाईँलाई पनि यस्तो हुन्छ कहिलेकाहीँ? र म जब उठेँ मेरो अघिका सबै विचारहरू फर्केर आए। म बाथरुममा जाँदा ती विचारहरू फेरि सबै फर्केर आए र म तिनीहरूलाई यसो गर्छु उसो गर्छु, होइन यस्तो पो गर्छु। जब म फेरि ओछ्यानमा गएँ, पवित्र आत्माले मलाई भन्नुभयो, तैँले त्यस्तो केही पनि गर्ने छैनस्। तैँले के गर्नुपर्छ भने तिनीहरूलाई उपहार पठाइदे, उनीहरूको सेवासँग त कतिको खुसी छस् भनेर पनि बताइदे। मैले यो विषयमा यतिका वर्ष प्रचार गरे तापनि त्यति बेला पहिलोचोटि मात्र मैले त्यस्तो गरेँ। यो कुरालाई व्यवहारमा उतार्नुभन्दा सुन्नु र प्रचार गर्नु धेरै नै सजिलो छ। जब प्रभुले मलाई यस्तो गर भन्नुभयो, प्रभुको आनन्दले मलाई यस्तो भयो कि मैले सोचेँ योभन्दा हाँस उठ्दो कुराहरू के हुन सक्छ, यो धेरै नै रमाइलो हुनेछ भनेर मैले सोचेँ। बाइबलले भन्छ खराबीलाई भलाइले जित्न सकिन्छ, खराबीलाई भलाइले जित्न सक्छ, खराबीलाई खराबीले नै जित्न सकिँदैन। त्यसैले हामीले खराबीलाई भलाइले जित्नुपर्छ। अब राम्ररी सुन्नुहोस्, तर हामीलाई कहिले पनि खराब गर्नेहरूलाई भलाइ गर्न मन पर्दैन। के तपाईँको मनले तपाईँको शत्रुलाई आशिष दिने योजनाहरू बनाउँछ होला त? तर तपाईँले यस्तो हुँदा के गर्नुपर्छ भने तपाईँले जानी जानी यस्तो कुराहरू मात्रै सोच्नुपर्छ। तपाईँले यस्तो विचारहरू जानी जानी नै सोच्नुपर्छ। जे मनमा आयो त्यही सोच्नुपर्छ भन्ने छैन। केही राम्रो सोचाइ मनमा आउँछ कि भनेर पर्खिराख्नु पर्दैन। हामीले राम्रो कुराहरू जानी जानी सोच्न सक्छौँ। तपाईँको एउटा शत्रुको बारेमा सोच्न सक्नुहुन्छ कि प्रभु मैले बुझेँ, म त्यो क्षमा नदिने कोठामा जान चाहन्छु र तिनीहरूले मलाई गरेको सबै कुराहरूलाई त्यसबाट निकालिदिनेछु। म यो कोठालाई फेरि नयाँ गरी सजाउनेछु र म त्यो कोठालाई शत्रुलाई आशिष दिने कोठा भन्न चाहन्छु। अबदेखि यदि मलाई कसैले रिस उठाउँदा म त्यस कोठामा जानेछु र उनीहरूले गरेको बारे सोच्नेछु र म प्रभुलाई सोध्नेछु, प्रभु म उनीहरूको लागि के गरौँ र कसरी आशिष दिउँ? मलाई यो कुरा देखाउनुहोस् प्रभु कि कसरी शैतानले म माथि आक्रमण गरेको कुरामाथि विजयी हुन सक्छु। सायद प्रभुले प्रार्थना गर अथवा उनीहरूको कुरा अरूलाई भनेर बेइज्जत नगर भन्नुहोला। तँलाई त्यसो गरेको कारण उनीहरूको इज्जत फाल्ने काम नगर। अरूको बेइज्जत गर्न हामीलाई मनपर्छ होइन र? तर मलाई प्रभुले उनीहरूलाई उपहार पठाइदिए भन्नुभयो। यस्तो कुरा सधैँ नै ठिक हुन्छ भन्ने छैन। सधैँ यही कदम नै तपाईँले उठाउनुपर्छ भन्ने छैन, किनकि यस्तो कुराहरूलाई कतिले गलत तरिकाले लिन्छन्, तपाईँको फाइदा उठाउँछन्। तपाईँ आत्माले डोराएको हुनुपर्छ। तर यदि शत्रुको लागि प्रार्थना गर्नुहुन्छ भने उनीहरूलाई आशिष पनि दिनुहुन्छ। तर म मेरो शत्रुको लागि प्रार्थना गर्न चाहन्न, उनीहरू आशिषित भएको चाहन्न, किनकि प्रभुले तपाईँको शत्रुलाई धेरै कुरा नबुझुन्जेलसम्म उनीहरूलाई आशिष दिनुहुने छैन। जब हामी हाम्रो शत्रुलाई आशिष दिनुहोस् भनेर प्रार्थना गर्छौँ, प्रभुले उनीहरूलाई पहिले उनीहरूले गरेको कामहरू गलत हो भन्ने कुरा बुझाउनु हुनेछ। प्रभुले उनीहरूलाई पश्चाताप गर्न तयार पार्न सक्नुहुन्छ, जो हामी सक्दैनौँ। तपाईँलाई मन नपराउने मानिसलाई तपाईँले प्रेम देखाएर उनीहरूको शिरमा आगोको भुम्रो खसाले जस्तै हुनेछ। म तपाईँलाई केही भनौँ, जब मानिसहरूले तपाईँलाई नराम्रो व्यवहार गर्छ उनीहरूलाई सो कुरा थाहा हुन्छ, तैपनि यदि तपाईँ उनीहरूलाई प्रेम गर्नुहुन्छ भने उनीहरूलाई सो कुराले धेरै नराम्रो महसुस हुन्छ। तर तपाईँ पनि उनीहरूलाई त्यस्तै व्यवहार गर्नुहुन्छ भने तपाईँहरू चाहिँ एकअर्कालाई कसले धेरै रिस उठाउने प्रतिस्पर्धामा हुनुहुनेछ। आज म के भन्दैछु तपाईँहरू बुझ्दै हुनुहुन्छ? यो कुरा तपाईँहरू खालि कानले मात्र नसुन्नुहोस्, मैले भन्न खोजेको कुराको शक्ति र त्यसको सिद्धान्त पनि बुझ्नुहोस्। शत्रुलाई आशिष दिने कुरामा शक्ति छ, त्यहाँ अदृश्य शक्ति छ। येशू ख्रीष्टले किन त्यो क्रुसमा चढेपछि पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो? उहाँ हाम्रो उदाहरण हुनुहुन्छ। येशूले आफ्नो शत्रुहरूको लागि क्षमा माग्नुभयो। येशूले तिनीहरू अज्ञानी छन् र के गर्दैछन् भनेर जान्दैनन् भन्नुभयो। के म तपाईँलाई एउटा कुरा भनौँ?
धेरै मानिसहरूलाई आफूले अरूको मन दुखाइरहेको कुरा थाहा हुँदैन। दुखित मानिसहरूले अरूलाई दुःख दिन्छ। यसरी धेरै मानिसहरूले आफ्नो दुःख, पीडा, कष्टहरू बाहिर निकाल्छ र यसले अरूलाई कस्तो असर पार्छ भनेर थाहा हुँदैन। स्टिफनसलाई ढुङ्गाले हिर्काउँदा उसले प्रार्थना कसरी गर्यो त? यिनीहरूलाई क्षमा गर्नुहोस् पिता, यिनीहरू के गर्दैछन् सो जान्दैनन्। हारुन र मरियमले मोसाको विरुद्ध कुरा काट्दा मोसाले मुख छोपेर किन तिनीहरूको निम्ति अन्तर्विन्ती गर्यो? मोसाले एक्कासी त्यो निर्णय लिइहाल्यो। मोसाले गल्तीले त प्रार्थना गर्न पुगेको होइन होला। उसले सही र गलत विचारहरूमा सही विचार सोच्ने निर्णय गर्यो। युसुफले उसलाई खाल्टोमा हालिदिने र उसलाई कमारा बनाएर बेचिदिने दाजुलाई यसको बारेमा चिन्ता नगर्नुहोस्, म तपाईँलाई क्षमा गर्छु, म प्रभुको स्थानमा छैन, तपाईँहरूले जे मेरो लागि खराब सोच्नुभयो प्रभुको नजरमा असल थियो, यो उनले कसरी भन्न सक्यो? मैले यो आफै बनाएको कुरा होइन, यो त वचनमा नै भएको कुरा हो। उनीहरू जस्तै विजय हुने हो भने उनीहरूले जे गर्यो हामीले पनि त्यस्तै गर्नुपर्छ। येशूको पछि लाग्नु भनेको उहाँको बाटोहरू पछ्याउनु हो, बाइबल पढ्नु हो र त्यहाँ लेखेको अनुसार जीवन जिउनु हो। यदि हामी वचन अनुसार जीवन जिउँछौँ भने हामीले पाउनुपर्ने उत्तरहरू पाउँदछौँ। अर्कै किसिमले सोच्न हामीले सिक्नुपर्छ। हामीलाई दुःख पुर्याउने मानिसहरूलाई हामीले हेरेर भन्न सक्नुपर्छ कि उनीहरूलाई नभने पनि आफ्नै मनमा हामीले सोच्नु सक्नुपर्छ कि सो समस्याले मेरो जीवनमा दुःख कष्ट नल्याओस् भनेर म उनीहरूको समस्याको निम्ति प्रार्थना गर्नेछु। तपाईँको जीवनको आनन्द चोरी लग्नेहरूलाई तपाईँले हेर्नु पर्दछ। उनीहरूलाई हेरेर तपाईँले सोच्न सक्नुपर्छ कि मेरो जीवनभरि मैले तिमीलाई सुख दिन खोजेँ, तर तिमीलाई सुख चाहिँदैन रहेछ भनेर मैले थाहा पाएँ। यसैले आज मैले यो निर्णय गरेको छु कि तिम्रो कारणले गर्दा म बेखुसी रहने छैन। तिम्रो दुःखले मेरो आनन्दलाई चोर्ने छैन। म खुसी हुनेछु। म खुसी हुनेछु र म प्रभुमा खुसी हुनेछु। कुनै दिन यो कुरा तिमीले बुझ्नेछौ होला। यसैले तिमीले प्रभुको आनन्द पाओस्, तर तिमीले मेरो खुसी चोर्न सक्ने छैनौ। हामीले असल योजनाहरू बनाउन सुरु गर्नुपर्छ। हामी के गर्छौँ त? हामी त त्यही मान्छेलाई दिनमा 25 पल्ट हेरेर सोध्छौँ, तिमीले मलाई दुःख मात्र दिन्छौ, मेरो जीवनको सुख सबै लगिसक्यौ, अब तिमीलाई हेर्न पनि सक्दिनँ। प्रभु यो धेरै गाह्रो छ, अब म सहन सक्दिनँ। प्रभु म अब सहन सक्दिनँ। मलाई यी सबै कसरी थाहा भयो भन्नुहोला, किनकि मैले यी कुराहरू भोगेको छु। मानिसहरूले मलाई तिमी कुन कलेज गयो, तिम्रो राम्रो शैक्षिक योग्यता छैन भनेर वाक्कै बनाउँछ। तिमी कुन कलेज गयौ भनेर सोध्छन्। म पवित्र आत्माको कलेजमा गएँ र मैले त्यहाँबाट पास गरेँ। मैले धेरै जीवनको कुराहरू पास गरेँ। म विजयी भएर बाँचिरहेको मानिस हुँ। मैले धेरै नपढे तापनि मसित धेरै अनुभवहरू छन्। पहिलो पत्रुस 2। एउटा कोठाको मात्रै कुरा भयो, अर्को कोठाको पनि कुरा गरौँ। तपाईँलाई अरू के के कोठा छ भन्ने भइरहेको होला, तर पहिले हामी त्यही कोठालाई नै राम्ररी सफा गरौँ। कतिजनालाई अहिले यही कोठामा नै बसेर अझै त्यही कोठा सफा गर्नुपर्छ जस्तो भइरहेको छ। तपाईँ यहाँ आज कसैसँग रिसाउनु भएको छ भने म प्रभुको नाममा प्रार्थना गर्नेछु कि तपाईँको सबै रिसहरू फालेर यहाँबाट फर्कनुहुनेछ र म यो के गर्दैछु भनेर तपाईँ बुझ्नुहुनेछ। यसो गर्दा के नै फाइदा हुन्छ र? तपाईँलाई यो कुरा थाहा छ कि छैन? कसैसँग रिसाएर बसेर त्यो मान्छे परिवर्तन हुँदैन। प्रभुले मात्र कसैको हृदयभित्र पसेर परिवर्तन गर्न सक्नुहुन्छ। यो त न्याय भएन, तर जीवन सहज छ भनेर कसले भन्यो? पहिलो पत्रुस 2:23 यो येशूको बारेमा छ। जब उहाँलाई तिनीहरूले अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नु पर्दा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा गर्नुभयो। मैले मेरो जीवनमा यो पदलाई कतिपल्ट पढेँ त्यो थाहा छैन।
कसैले मेरो मन दुखाउँदा या देवले या मेरो नानीहरूले मलाई रिस उठाउँदा वा कसैले मलाई अन्याय गर्दा मैले यो पढ्थेँ। कतिपटक मैले यो पद खोलेर पढ्ने गर्थेँ। जब तपाईँ पनि भावनात्मक रूपमा निराश हुँदा यी पदहरू पढ्नु धेरै राम्रो हुन्छ। जब तपाईँको शरीरमा घाउ हुन्छ, तपाईँ मलमपट्टि लाउनुहुन्छ, कुनै औषधि लगाउनुहुन्छ वा कुनै औषधि खाएर त्यो दुखाइ हटाउनुहुन्छ। आत्माको औषधि भनेको प्रभुको वचन हो। जब तपाईँ भावनात्मक रूपमा निराश हुनुहुन्छ, अब म सक्दिनँ जस्तो लाग्छ, र त्यस्तो वचनहरू निकालेर पढ्नुहोस् जो तपाईँको लागि औषधि हो। वचनमा जीवन छ। जब मानिसहरूले येशूलाई गिल्ला गर्दा उहाँले मानिसहरूलाई गिल्ला गर्नु भएन। उहाँले के गर्नुभयो त? उहाँले आफूमा र न्याय दिने प्रभुमा विश्वास गर्नुभयो। धेरै पटक दाँत किटकिटाउँदै रुँदै मैले प्रभुलाई हुन्छ प्रभु, म तपाईँलाई विश्वास गर्न तयार छु भनेको छु। यस्तो किन हुन्छ मलाई थाहा छैन। मानिसहरूले अरूलाई किन नराम्रो व्यवहार गर्छ भनेर मलाई थाहा छैन। म बुझ्दिनँ। म त मानिसहरूलाई सहायता गर्न चाहन्छु र उहाँमा विश्वास गर्छु, किनकि न्याय दिने र बदला लिने काम प्रभुको हो। प्रभुले मेरो जीवनमा धेरै आश्चर्य कर्महरू गर्नुभएको छ। हामीलाई 25 वर्षको कडा परिश्रम लाग्ने काम प्रभुले 2-3 सेकेन्डमा नै गर्न सक्नुहुनेछ। न त बलले, न त शक्तिले, तर परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। विश्वास गर्ने, विचारहरू सोच्ने अभ्यास गर्नुहोस्। हामी अर्को कोठामा जाउँ, विगतमा जिउने कोठामा जाउँ। हामी यस कोठामा धेरै समय बिताउँछौँ, होइन र? हामी त्यहाँ गएर पहिला गरेको पापहरूको बारेमा सोचेर बस्दछौँ। हामीले गरेको सबै गल्तीहरूको कारण नै प्रभुले हामीलाई आशिष नदिएको होला भनेर सोच्छौँ र प्रार्थना पनि गर्दैनौँ। हामी मानिसहरूले हाम्रो विरुद्धमा गरेको सबै नराम्रा कुराहरूको बारेमा सोच्छौँ, तिनीहरूले गरेको सबै कुराहरूको बारेमा। हामी त्यस कोठामा गएर हामीले के के गुमायो सबै सोच्छौँ। मेरो बाल्यावस्था धेरै नराम्रो थियो र यो अन्याय हो। म बालक हुँदा बालक जस्तो जिउन पाइनँ, यसैले मेरो जीवनमा धेरै समस्या छ। यो ठिक होइन। तर प्रभु भन्नुहुन्छ तिमीहरूलाई खरानीको सट्टा सुन्दरता दिनेछु, तर हामी खरानी दिन तयार हुनुपर्छ। हामीहरू चाहिँ यो विगतमा जिउने कोठामा नै बस्न चाहन्छौँ र त्यहाँ ती खरानीहरू पनि राख्न चाहन्छौँ। कतिजनाले आफ्नो प्रियहरूको लास जलाएपछि उनीहरूलाई सम्झिराख्न उनीहरूको खरानीहरू बचाइराख्छ। तर तपाईँहरू जे मन लाग्छ त्यही गर्नुहोस्। म मेरो खरानीहरू राख्न चाहन्न, किनकि म विगतमा जिउने कोठामा मेरो बितेको दिनहरूको खरानी हेरेर बस्न चाहन्न। मलाई चाहिँ खरानीको सट्टा सुन्दरता, शोकको सट्टा आनन्दको तेल र निराशको सट्टा प्रशंसाको पोसाक चाहिन्छ। म मेरो जीवनमा परिवर्तन देख्न चाहन्छु। मेरो सुरुवात नराम्रो भयो भन्दैमा जीवनभर म तितो हुन चाहन्न। सुरुवात कस्तो भयो भन्ने कुरा महत्त्वपूर्ण छ। नराम्रो भएको थियो भन्ने निराशमय कुरा हो, तर सुरुवात जस्तो भयो अन्त पनि त्यस्तै हुनेछ भन्ने छैन। कतिजनाले आज तपाईँहरूको भविष्य राम्रो होस् भनेर सोच्नुहुन्छ। हामी सबैको इतिहास छ। इतिहास नभएको मान्छे कोही पनि छैन। यसलाई इतिहास भनिन्छ किनकि इतिहास भनेको इतिहास हो। प्रभु जति म महान छैन। येशूले भन्नुभयो, तिमी किन निराश र उदास छौ? म छु। जब तपाईँ विगतमा जिउनुहुन्छ जीवन गाह्रो हुनेछ, किनकि प्रभुले म भविष्यमा महान हुनेछु भनेर भन्नुहुन्न। जब भोलि आउँछ उहाँ त्यहाँ हुनुहुन्छ र उहाँ भन्नुहुन्छ म छु। तपाईँ विगतको कोठामा गएर म कति महान थिएँ भनेर सोच्दै बस्नुहुन्न। मैले तपाईँहरूलाई देख्दैछु। विगतका सफलताहरू सोच्दा पनि होसियार हुनुपर्दछ। विगतका सफलता धेरै सोच्यो भने अहिले भइराखेको कुराहरूमा तपाईँ खुसी हुन सक्नुहुन्न। यस्तो भएको थियो।
आमेन। त्यति बेला मैले 10,000 रुपियाँ जितेको थिएँ वा जे भए तापनि। म अहिले यहाँ उभिएर गत वर्ष प्रचार गरेको वचन सम्झेर आजको वचन त केही होइन पनि भन्न सक्छु, किनकि त्यति बेला 16,000 दिदीबहिनीहरू हुनुहुन्थ्यो र हामीले शैतानमाथि विजय पाएका थियौँ। त्यति बेला प्रभुको आत्माले अर्कै प्रकारले काम गर्दै हुनुहुन्थ्यो। तर मैले के कुरा थाहा गरेँ भने प्रभुको अभिषेक सबै ठाउँमा एउटै हुन्छ भन्ने छैन र हामीले उहाँको शक्तिलाई सीमित राख्न सक्दैनौँ। प्रभु भनेको प्रभु नै हो, हामी उहाँलाई सीमित बनाउन सक्दैनौँ। यदि हामी उहाँको शक्तिलाई सीमित गर्न खोज्छौँ भने हामी सधैँ निराश हुन्छौँ। कतिजनाले यो कुरा बुझ्नुहुन्छ? तपाईँलाई के कुरा मन परेको थियो र के कुरा मन परेको थिएन भनेर पछि फर्केर हेर्न सक्नुहुन्न। त्यो कुरा बितिसक्यो भनेर तपाईँले बुझ्नुपर्छ। मेरा सबै सभाहरू त्यही सभा जस्तो हुन्छ भन्ने छैन। यसैले अब आउने सभाहरू त्यो सभा जस्तै होस् भन्ने म चाहन्न, त्योभन्दा अझ राम्रो होस् भन्ने म चाहन्छु। तर अहिले जे भइरहेछ म यसमा खुसी छु, किनकि म महान हुँ भन्ने प्रभु यहाँ हुनुहुन्छ। प्रभुले आज यहाँ जे गर्दै हुनुहुन्छ त्यसको हामीलाई खाँचो छ र त्यो आज महत्त्वपूर्ण छ। के थियो भनेर मैले सोचिरहनु पर्दैन, किनकि म आजको लागि खुसी छु। कति मानिसहरू उनीहरू भएको ठाउँमा खुसी हुन जान्दैनन्। उनीहरू एउटा कुरा गर्छन्, जस्तो कि जब म एकान्तमा हुन्छु, जब मेरो नानीहरू क्याम्पस पास गर्छन्, जब म ठुलो घर लिन्छु। तर अहिले चाहिँ के हो भने म हुँ भन्ने महान प्रभु हुनुहुन्छ। हाम्रो हरेक दिन नै एउटा नयाँ सुरुवात हुनुपर्छ। प्रभुको कृपा सधैँ नयाँ हुन्छ। बाइबलले हामीलाई हाम्रो पापहरू स्वीकार गर, पश्चाताप गर र प्रभुबाट क्षमा पाएर जीवनमा अघि बढ्दै जाऊ। बितेको कुरालाई भुलेर अगाडि बढ्दै जाऊ, किनकि असल कुराहरू अघि राखेका छन्। पावलले भने, म एउटा काम गर्दछु, पछाडिका कुराहरूलाई बिर्सिदिनेछु। यसै कारण बितेका दिनहरूलाई बिर्सिदिनु नै ठिक कुरा हो। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफल विचारहरू सोच्न छोडिदिनुहोस्। मनमा जे आयो त्यही नै सोच्नुपर्छ भन्ने छैन। तपाईँले आफ्नो विचारमा कुनै उद्देश्य राखेर सोच्न सक्नुहुन्छ। दिनमा केही समय छुट्याउनुहोस् र भविष्यमा आउने राम्रा राम्रा कुराहरू सोचेर तपाईँले आफ्नो समय बिताउन सक्नुहुनेछ। म केही पनि असल कुराको आशा राख्दिनँ भनेर कतिजनाले आज भन्लान् रे, तर आशा गर्न सुरु गर्नुहोस्। गएको दिनहरू नराम्रो भयो भन्दैमा आउने दिनहरू पनि नराम्रो हुन्छ भन्ने छैन। गएको दिनहरू निराश भयो भन्दैमा आउने दिनहरू पनि निराशमय हुन्छ भन्ने छैन।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।